गालामा चामल छ, सिलम गाई जाँदा मासुमा फर्स्ट टाइम सिलम। कपडा थन्काउन एकदम सजिलो हुन्छ होइन।
ए नचलाउनु नचलाउनु के
अब यो एकदम मजाले सुकाउन मिल्छ। चिकन पाक्दैछ मजाले यसलाई पर ल खाना बनाउँदै थिएँ गाइज बिहानको। कस्तो राम्रो लोकल टमाटर आएछ कि यहाँ। धन्यवाद गीता दिदीलाई, मेरो छिमेकी दिदीले यहाँ लोकल टमाटर पठाइदिनु भएछ। कस्तो मजाको लोकल टमाटर छ नि, साना के देखेन नि कहीँ। यहाँ साइडको दाइले पनि, पङ्कज दाइले पनि कतिचोटि दिनुभयो, तर मैले भिडियो बनाइदिनँ। अहिले बनाउँदा बनाउँदै यहाँ लोकल टमाटर आएछन् कि खाना बनाउँदा बनाउँदै। विशेष तिम्रो कतिवटा दाँत छैनन् रे? खै हेर त, छि छि छि। त्यहाँको त नउम्रेको होला नि त। यहाँका दुईटा, एउटा तिनवटा थोते भएछन्। खै खै युक्ताको कपाल त डेन्जरै छ त, पुरै भूतको जस्तै। आए युक्ताको त सबै छन् होइन, खालि बेलै भएको छैन। नाच अब एकचोटि तिम्रो नाच, मैले गीत गाइदिन्छु ल। नाच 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 नाच। आए आए केटाकेटी भएपछि अरू उफ्रियो उफ्रियो उफ्रियो। त्यसो गर्न मिल्दैन नानीको दिन। गाइज आज मेरो भान्सामा पाएको चिकन पाक्दैछ। मजाले यसलाई परपट्टि भुट्न पर्यो। के हो, किन हल्ला गरेको, किन हल्ला गरेको? ए चप्पल पड्काउँदै गुर्ने हो। हेर्नु न यता कति पछि आज काँक्रा आएको छ कि, यस्तो मजाको लोकल काँक्रा, मतलब लोकल आएको थिएन अझै। यस्तो राम्रो लोकल काँक्रा ल्याउनु भएछ बजारबाट। यता गाजर आएछ, आलु आएछ, प्याज आएछ। अस्ति भर्खर ल्याएको कतिका प्याज कति चाँडै सकिन्छ हौ, कति चाँडै सकिन्छ काँक्रा। हो my God, यो भुर्कुले काँक्रा, यो भुर्कुले काँक्रा कडम कडम खान क्या त मजा आउँछ। म चाहिँ यता अब यता चाहिँ यो अर्को कराईमा पाक्दैछ हाम्रो थोरै हिउँदे सिमी अनि आलु भुट्न लगाएको। मलाई त यस्तो मनपर्छ नि यो हिउँदे सिमी, साह्रै मनपर्छ। अझ सेतोवालामा त झन् मनपर्छ। यहाँ मैले टक्क लगाएर यो टमाटर अनि लसुन पिसी, अब टिमुर सिमुर राख्न हुँदैन, नानीले पिरो भन्छ, अदुवा पनि राख्न पाइन्न। बरु के गर्नु, बच्चाले जस्तो तरिकाले खान्छन् त्यस्तै तरिकाले खुवाउन पऱ्यो होइन। हेर्नु यसरी अब टक्क पारेपछि यो मेरो लगभग पाकिसकेको छ। अब है मसला मात्रै, यो टमाटर मात्रै पाके भइहाल्छ, चिकन रेडी भइहाल्छ। मास पनि पाकिसक्यो। Hello guys, hello, welcome.
hello मासु पाके है मासु
सही जति welcome गर्ने क्या तपाईँले। मासु पाकेछ, मैले दाँत उधाएर बसेको क्या। मासु पाकेछ, मैले दाँत उधाइरहेको छु गाइज।
के होला
अब सब्जी बनाउने हो।
प्याज के त?
बुढाबुढीको जोरजाम, एउटा सानो सानो प्याज काट्नु, जोरजाम लगाएर ल श्रीमानजीले अस्तव्यस्त छ। म चाहिँ यहाँ सर्भ गरेर एकैचोटि सट्ट सोर्छु कि सफा गर्छु एकैचोटि। हस्, यो यत्रो छ यो कपडा राख्ने, जाडोको कपडा थन्काउन एकदम सजिलो हुन्छ होइन।
ए नचलाउनु नचलाउनु के
अब यो एकदम मजाले सुकाउन मिल्छ यसलाई, पुस्स सानो हुन्छ यो। अब
पम्प खै
पम्प यसले राखिदिन्थेँ, यसको पम्प यहाँबाट हावा निकाल्ने, सेट्ट लगाएर अब यसलाई यसरी यहाँबाट हावा निकाल्ने, सुक्दै सुक्दै गएर यो सानो हुन्छ, एकदम सजिलो कपडा राख्नलाई।
पम्प खै नि
ठाउँ जति भए पनि पुग्दैन, यस्तो यहाँ राखेपछि सजिलो निकाल्नलाई, देखिने कता कता के के कपडा छन् भनेर।
यो
ल हजुर, त्यसले गर्दा हावा गरेर त्यो यतिकन च्यात्तेछ।
गर्दैन होला तर टेप लगाइदियो त्यहाँ।
ए यसरी यो प्लास्टिकको हावा सुक्दै सुक्दै गयो होला, हेर्नु है कति सजिलो हुन्छ, हल्का भइहाल्छ। ल यो चाहिँ एकदम मजाले सुक्न लागिसकेछ। श्रीमानज्यूले यता मजा पम्प गर्दै हुन्छ, पम्प मजा हुने रहेछ यो चाहिँ। ल ल भयो क्या, जान्नुहोस् मजाले राख्नु बेडभित्र, एकदम मस्त भयो। ल जाने हौ? कहाँ के हौ? कहाँ आएको? कहाँ हो यहाँ भन्ने? यहाँ कालो नबनाउनु। रल्ल परेर हेरेपछि त रल्लै पऱ्यो। कपाल काटेर दिदीले राम्री हुनलाई।
होइन, दलले मुखमा त अरू पाइएछ भने नभए सस्तो पाइएछ भने भन्छु भनेर भन्नुभएको थियो।
ल खतरा भयो, खतरा
साँझ फेरि त्यही 60,000मा जान्छ अरे, नयाँ गाडी छ।
भयो, राम्री हुन अब।
कति हामी जे खायो त्यही खाने हो, हामी नखाए नखाने, हामी खाए खाने, त्यही हो।
ल गाइज, किचनले त कहिले छोड्दैन। आज मैले के पकाउन लाग्छु भन्दा यो सिपचना, के सिपचना, धुर्कोटतिर आमाहरूले बकुल्ला भन्नुहुन्छ, मैले चाहिँ सिपचना भन्छु। ए सिपचना कति धेरै पछि यसको मलाई पहिला पहिला यो स्मेल नै मन पर्दैन थियो। यो त के अरे कसैले त्यो कोलो भएको त बाहिरको नि यो बोक्रा के बोक्रा पनि खानुहुन्छ, तर मलाई बोक्रो त झन् कुटुकै मन पर्दैन। यो ठ्याक्क यसको दाना दाना निकाल्ने, थोरै आलु मिसाउने, टमाटर समाटर चट्ट राख्ने, हल्का पिरो पिरो बनाउने, अनि बल्ल मिठो लाग्छ। यसको रस चाहिँ मिठो हुन्छ दानाको। यो सुकाएर दाल पनि त बनाउनु हुन्छ। यसमा एउटा केरो पनि मिसिएछ, पाखाबाट आएको नि त अस्ति, त्यही भएर केरो मिसियो। बजारबाट भए त केरो मिसिन्थेन। अनि लगाएर यसरी टक्क दाना दाना निकाल्यो, अनि त्यसपछि यो सिपचनाको झोल पनि मिठो हुन्छ। यही बनाउन लाग्छु आज मैले। तपाईँहरूलाई हर कुरा सेयर गरिरहेको हुन्छ नि त, के पकाउने के पकाउने भन्दा कहिले मेरो भला हेर्दा ए आज यस्तो खाऊँ न भन्ने कुरा आउँछ नि त, त्यही भएर त्यस्तो कतिजना आउनुहुन्छ। अनि चाहिँ कुरो त्यस्तै हो साथीहरू, किचनमा नबसी त पुग्दैन छोरी मान्छेलाई, किचनमा त पस्नै पर्यो बस्नै पर्यो। कत्रो छ यो के अरे के र यत्रो कति त एउटा मात्रै होला, यसमा एउटै रहेछ नि। ल म चाहिँ अब फटाफट तरकारी बनाउँछु। गालामा चामल छ, सिलम गाई मासुमा फर्स्ट टाइम सिलम राख्दैछु दिदीले भनेर बाक्लो हुन्छ होला, यो त त्यस्तो हुन्न होला केही। ल टेस्ट आउँछ। यहाँ काँचो सिलम नभुटेको सिलम राख्दैछु मैले। अनि कस्तो हुन्छ खासी मैले प्रतिक्रिया दिउँला। खसी बोकाको मासुमा, खसी बोकाको मासुमा है। यो मासुमा सबै मरमसला परिसक्यो। अब यो सिलमलाई टक्क माथिबाट राखेर अब ढपक्क सिटी लाउने हो। अब ड्याम्मै सिटी लाउने अरे गाइज। ल दिदीले अब त्यस्तो ढाक्दै हुनुहुन्छ, सिलम राखेको खुवाउँदै हुनुहुन्छ। कस्तो के भन्नु त्यहाँ लङ सिग्नलको धुलो बास, अब कति बास्ना आउने हो। यसलाई नचलाइकन माथिपट्टि चाहिँ राखेर टक्क सिटी हान्ने नि। अनि अब के के हुन्छ देखा जाएगा त्यसपछि। बुढीका लागि त केही आउनन् करे, छोरीका लागि त छोरा के ल्याइदिनु भएको बाबाले, के मगाइदिनु भएको अनलाइनबाट? तिम्रो के हो? छोरीका लागि त हप्तै पछि अनलाइनबाट खेलाउने र क्यार्ने आउँछन्। अब क्यार्ने छोरीका लागि डाँडेर नि भएन। ओहो ब्याट र बल। छोरी यता हेर त, हाई हाई। ओहो के के रहेछ नि के के यहाँ त छ्या, त्यस्तो डल पनि मगाउने उहाँ उता उति छन् मेरो बुढाले त। ल हेर्नु गाइस,
गाडी गाडी यता यता।
गाडी हेर्दा नानी यहाँ बस त कति छन् गाडी।
यो बल हो,
खै यो बल हो, यो त फुकाउनु के पर्यो नि त, ठुलो गराउनु पर्यो नि त।
यहाँ पम्पले गर्ने हो, पठाइदिन्छ, यस्तै पठाइदिन्छन्। तर यो बल हो।
पम्पले गर्ने
त्यसपछि यो हो हाम्रो
के हो त, अलिक टाठो बोल्नु न।
डक्टर।
ए डक्टर, छोरीलाई डक्टर बनाउनु रहेछ भनेपछि
नानी यहाँ।
चेक गर्ने बाबालाई हो। है बाबालाई चेक गर्ने भाइ छोराले। ल
सब छ नि।
सुई सुई
सुई, डाक्टरको सुई नानी। रङ्गमानी
किचन सेटै हो।
त्यो किचन सेट।
एउटा डोजर हो, अर्को यो टिप्पर,
टिप्पर माल बोक्ने।
यो चाहिँ रिमोटवाला कारै हो।
ए रिमोटवाला कार त्यो रिमोटले चल्ने हो। ल के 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 आयो छोरीको है। तर यो डोल चाहिँ, यो डलको ठाउँमा अरू ल्याउन पर्ने के?
यो एउटा, यो यसको र यो बल एउटा, अनि यो किचनतिर यो डक्टरतिरको सेट एउटा, किचनतिरको एउटा, एउटा डोजर, त्यो रिमोटवाला होइन, यो हातैले चलाउनु पर्ने हो। यो एउटा, यो पनि हातैले चलाउनु पर्ने हो।
टिप्पर
यो रिमोट, रिमोटले चल्छ यो।
वाला कार।
यो बल यो सब 1000 रुपियाँ हो।
1000 है, 1150 है।
ए 1150 त 150 रुपियाँ डेलिभरी।
तपाईँले बिर्सिहाल्नु रहेछ। ए मेरो महँगो रहेछ डेलिभरी चार्ज, 1000 रुपियाँ गरेर गाइस, तर सस्तै हो यति सबै 1000मा त ठिकै हो। तर डलको ठाउँमा अरू केही माग्न पर्ने कि तपाईँले? डल त यहाँ कति छन् घर।